もう少しがんばろうね。
नमस्कार, आज पनि क्रिएटिभ माइन्ड जापानिज ल्याङ्ग्वेजको नयाँ पाठ, खान्जीको नयाँ पाठ लिएर म मदन अधिकारी उपस्थित भइसकेको छु। आज पनि मैले हजुरहरूलाई नयाँ नयाँ खान्जी नयाँ नयाँ तरिकाले सिकाउने प्रयास गरेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मेरो भिडियो मन पर्यो भने लाइक, share र सब्सक्राइब पनि जरुर गरिदिनु होला।
Like, share, subscribe.
धन्यवाद। Let's go. सुरुमा छ हामीले आज भर्ब पढौँ जस्तो लागिरहेको छ मलाई। भर्बलाई जापानीबाट दौसी भनिन्छ। दौसी। सुरुमा हामी यो भर्ब पढ्नेछौँ। सुरुमा छड्के धर्को तान्नु होला, थोरै तिनवटा तेर्सो धर्को तान्नु होला। लास्टमा यहाँनिर कुचीको खान्जी अथवा काताकानाको रो लेख्नु होला। यो खान्जीको कुन्यमी हुन जान्छ ई मासको ई, यानि कि ई मास लेख्दाखेरि चाहिँ ई चाहिँ खान्जीबाट भयो भने पछाडिपट्टि चाहिँ ई मास चाहिँ हिरागानाबाट लेखिन्छ। यो खान्जी चाहिँ ई मासको खान्जी है त। ई मासको अर्थ हुन्छ केही कुरा भन्नु, केही कुरा भन्नु भन्ने अर्थ जनाउँछ। यसको ओनेमी हुन जान्छ गेन। यसको ओनेमी गेन हुन जान्छ। गेनको अर्थ चाहिँ हुन्छ दुईटा ई मासको खान्जी लेखेर सरी यो हुन जान्छ, जसको अर्थ हुन्छ गेनको। गेनको यानि कि भाषा, गेनको अर्थ हुन जान्छ भाषा। अब नेक्स्टमा छ यसपछि यही खान्जीलाई सुरुमा लेखेर अरू पनि थुप्रै खान्जी बन्छन्। सुरुमा ई मासको खान्जीलाई लेखौँ, त्यसपछि यही खान्जीलाई जोडेर एउटै खान्जी हो यो, लेख्दाखेरि चाहिँ दुईटा लेखा जस्तो देख्नु होला हजुरहरूले, एउटै खान्जी हो। त्यसपछि दुई खान्जी लेख्नु होला, त्यसपछि यतापट्टि यति गर्नु होला, त्यसपछि यतापट्टिबाट नो लेखिदिनु होला, यतापट्टिबाट सिधा तल झरेर माथि तेर्सो गरेर माथि उकालिदिनु होला। यो खान्जीको कुनेमी हुन्छ उरी मासको उ, उरी मासको उ हुन जान्छ। उरी मासको अर्थ हुन्छ सेल, सेल हुन जान्छ उरी मास। अब यसको ओनेमी छ बाई। यसको ओनेमी बाई हुन्छ भने यसलाई चाहिँ कहाँनिर युज गरिन्छ त भन्दाखेरि सुरुमा यही खान्जीलाई लेखेर त्यसपछि हजुरहरूले खाइमासको खान्जी लेख्नुभयो भने यो हुन्छ बाई बाई। बाई बाईको अर्थ हुन्छ किनबेच। अब फेरि नेक्स्टमा छ यही ई मासको खान्जीलाई लेखेर त्यसपछि एउटा थोरै छड्के धर्को, यहीँबाट तेर्सो धर्को सिधा तल तान्नु होला, अनि यहाँ फेरि कुचीको खान्जी लेख्नु होला। यो चाहिँ के भयो त भन्दाखेरि कुन्योमीबाट हाना सिमास, यो खान्जी चाहिँ हाना भयो, सिमास चाहिँ केमा भयो त हिरागानामा लेख्नु पर्छ। हाना सिमास भनेको कुरा गर्नु, गफ गर्नु, गफ गर्नु। अनि त्यसपछि यसको ओनेमी छ वा। वाको प्रयोग चाहिँ कहाँनिर गरिन्छ त भन्दाखेरि हजुरहरूले यो खान्जी लेख्नुभयो, यो खान्जीको पछाडि यो वाको खान्जी लेखिदिनु भयो भने चाहिँ, हानासिमासको खान्जी लेखिदिनु भयो भने चाहिँ के हुन जान्छ त भन्दाखेरि then वा हुन जान्छ, then वा, then वा हुन जान्छ है त। अब नेक्स्टमा छ यो चाहिँ भर्बमा भयो, अगाडिपट्टि यो ई मासको खान्जी आएर बन्ने भर्बहरू भयो भने अब एउटा चाहिँ मैले हजुरहरूलाई नाउन पनि सिकाउँछु है त।
जस्तै यो मेटौँ, यो भप लेखाएको छु मैले अहिलेसम्म, भप नलेखौँ। अब नेक्स्टमा छ यही ई मासको खान्जीमा हजुरहरूले त्यसो धरको तानिदिनु भयो, यता छड्के गरेर 5 लेखिदिनु भयो, 5को खान्जी। त्यसपछि यसको तल फेरि कुचीको खान्जी गरिदिनु भयो, के हुन्छ त भन्दाखेरि यसको कुन्योमी हुन जान्छ खातारी मास। खातारी मास भनेको पनि के हो त? बोल्नु भन्ने जान्छ त, बोल्नु, बोल्नु भन्ने हुन्छ। यसको ओनेमी हुन्छ गो। अब गोको प्रयोग चाहिँ हजुरलाई थाहा छँदैछ होला। जस्तै हजुरहरूले नेपारुगो भनेर भन्नु पर्यो भने यही खान्जीको प्रयोग गर्नुहुन्छ है त, ख्याल गर्नु होला। नेपारुगो, निहोङ्गो, एइगो सबैमा यिनीहरू नै युज हुन्छ। यो चाहिँ के भयो त? नेपाली भाषा भयो, नेपाली भाषा भयो। अब नेक्स्टमा छ, यसलाई मेटौँ। त्यसपछि हजुरहरूलाई मैले एडजेक्टिभ पढाउँदैछु। यी एडजेक्टिभको सुरुमा के गर्नु त भन्दाखेरि यी एडजेक्टिभ है त। एडजेक्टिभलाई मैले सर्टकटमा लेखेँ। एडजेक्टिभलाई के भन्छ त? ई खेइ यौसी भनिन्छ एडजेक्टिभलाई। जस्तै सुरुमा छ, सुरुमा जे जस्तो लेखिदिनु होला, अनि त्यसको यतापट्टिबाट पनि तानिदिनु होला, यतापट्टि पनि तानेर हा जस्तो लेखिदिनु होला। यो के हुन जान्छ त? चिसाई हुन जान्छ है। त्यसको कुन्योमी छ चिई साई। यो खान्जी चाहिँ जहिले पनि चिई मात्रै हुन्छ। यसको पछाडिपट्टि के आउँछ त? साई थपेर आउँछ है त। चिसाई भनेको स्मल, स्मल। यसको ओनेमी छ को, को छ है त। को, को चाहिँ मान्छेको नामतिर युज गर्न प्रयोग हुन्छ, कोबायासी सान त्यस्तोमा। त्यो चाहिँ मैले हजुरहरूलाई लेखिदिनँ अहिले। अब नेक्स्टमा छ यही खान्जी जस्तै गरेर सुरुमा यति गर्नु होला, यति गरेर यता गर्नु होला, यता गरेर यतापट्टिबाट नो लेख्नु भयो भने के हुन्छ त यो? यसको पछाडि कुन्योमी, म सुरुमा कुन्योमी लेखिदिन्छु। एउटा चाहिँ सुकोसी हुन्छ भने अर्को के हुन्छ त? सुकुनाई, यसरी हुन्छ त, सुकुनाई अथवा सुकोसी। अनि त्यसपछि यसको ओन्योमी छ स्याउ। यसको ओन्योमी पनि N5 मा खासै पढ्नु पर्दैन थियो हजुरहरूले, तैपनि मैले लेखिदिइहालेँ। जस्तै यो सुकोसी र सुकुनाईलाई चाहिँ कसरी प्रयोग गरिन्छ त भन्दाखेरि यति गरेर यो खान्जी लेख्नुभयो, यसको पछाडि हजुरहरूले सी लेख्नुभयो भने के हुन्छ त? यो चाहिँ सुकोसी हुन जान्छ, सुकोसी। अब यही खान्जीको पछाडि चाहिँ हजुरहरूले नाइ लेखिदिनु भयो भने के हुन जान्छ त? सबै यो सुकुनाई हुन जान्छ, सुकुनाई हुन जान्छ। बुझ्दै हुनुहुन्छ नि मेरो भिडियोलाई? यो खान्जीको पछाडि सी आर थप्यो भने के हुन्छ त? सुकोसी। यो खान्जीको पछाडि नाइ आर थप्यो भने के हुन्छ त? सुकुनाई हुन्छ। ख्याल गर्नु होला है त, ख्याल गर्नु होला। अब नेक्स्टमै छ, यसपछि यी एडजेक्टिभकै पालो छ। सुरुमा तेर्सो धर्को तान्नु होला, तेर्सो धर्को तानेर यतापट्टिबाट एउटा तान्नु होला, यतापट्टि अर्को तान्नु होला। यो के को खान्जी हुन जान्छ त? कुन्यमीबाट, कुन्यमीबाट ओ ओ कि, ओ चाहिँ यो खान्जी भयो भने कि चाहिँ हिरागानामा लेखिन्छ है त, कि चाहिँ हिरागानाबाट लेखिन्छ। ओ कि को अर्थ हुन्छ बिग, बिग यानि कि ठुलो। यसको ओन्योमी रहेको छ दाई। दाई चाहिँ हजुरहरूले ओन्योमीबाट नै प्रयोग गर्नुपर्ने हुन्छ, N5 मै पढ्नुपर्ने भएकोले मैले लेखिदिएँ। दाईको लागि सुरुमा तेर्सो तान्नु होला, यताबाट झर्नु होला, यताबाट गरिसकेपछि अनि अस्ति मैले तपाईँहरूलाई मानाबी मासको खान्जी पनि लेखिदिएको छु मेरो अर्को नेक्स्ट भिडियोमा, हेर्नु होला। यहाँनिर गाकु खान्जी लेख्यो भने के भयो त? यो दाइगाकु हुन जान्छ। दाइगाकुको अर्थ हुन्छ युनिभर्सिटी, विश्वविद्यालय, विश्वविद्यालय हुन जान्छ।
अब नेक्स्टमा छ हजुरहरूले ई एडजेक्टिभको पालोमा छ, जस्तै यसरी लेखिन्छ यसलाई। अब नेक्स्टमा छ सुरुमा माथि टुप्पी तान्नु होला, त्यसो तान्नु होला, त्यसपछि यहाँनिर कुचीको खान्जी बनाउनु होला, कुचीको खान्जी है, कुची। अनि यसपछि यस्ता तान्नु होला, फेरि त्यसो गरेर यता गएर यहाँनिर अलिकति चुच्चो पारिदिनु होला। फेरि यहाँभित्र पनि के को खान्जी लेख्ने त? कुचीकै खान्जी लेख्ने, मुखकै खान्जी लेख्ने। यसको कुन्योमी के हुन्छ त? ता खा हुन्छ है, ताखा। यो चाहिँ पछाडिपट्टि हिरागानामा लेखिन्छ ताखाई। यसको ओन्योमी रहेको छ को उ। को प्रयोग चाहिँ कहाँ गरिन्छ त भन्दाखेरि यो ताकाईको खान्जी लेख्नुभयो हजुरहरूले सुरुमा, यसको पछाडि कोको खान्जी लेखिदिनु भयो भने के हुन्छ त? यो चाहिँ के भयो त? को उ को उ भयो। को को अर्थ हुन्छ हाई स्कुल, हाई स्कुल हुन जान्छ। ताकाईको खान्जीमा गाकोको पछाडिको को लिएर जोड्यो भने के भयो त? को को, यानि कि हाई स्कुल हुन गयो। अब नेक्स्टमै छ यो एडजेक्टिभको पालो। सुरुमा माथिपट्टि टुप्पी तान्नु होला, यतापट्टिबाट तानेर यता गरेर यता गर्नु होला, यहाँभित्र ओन्नाको खान्जी लेख्नु होला, ओन्नाको खान्जी लेख्नु होला। यो खान्जीको कुन्यमी हुन्छ यासुई। यासुई मिन्स सस्तो, यासुई भनेको चाहिँ सस्तो हो। यसको ओन्यमी हुन्छ आन। आनको प्रयोग चाहिँ हजुरले कहाँ गर्नुपर्छ त भन्दाखेरि सुरुमा ठाडो तान्नु होला, यता गरेर सुरुमा यासुईको खान्जी लेख्नु होला। यासुईको खान्जीमा मैले अस्ति बडी पार्टमा हजुरहरूलाई कोकोरोको खान्जी पढाएको थिएँ। कोकोरो लेख्नुभयो भने के हुन्छ त? यो आनसिन हुन जान्छ। आनसिनको अर्थ हुन्छ सुरक्षित, सुरक्षित हुन जान्छ। अब नेक्स्टमा रहेको छ अब यी एडजेक्टिभकै अहिले ताखाइको पढ्यो भने ताखाइ भनेको अग्लो पनि हुन्छ, अर्को चाहिँ महँगो पनि हुन्छ। अब चाहिँ के त भन्दाखेरि महँगो परेपछि हामीले यासी भनेर सस्तोवाला पढ्यौँ। अब नेक्स्टमा छ होचोवाला है त। सुरुमा यति तान्नु होला, तलपट्टि तानेर यति गरिदिनु होला, त्यसपछि यतापट्टि तानिदिनु होला, यहाँबाट यता गरेर चुच्चो पारिदिनु होला, यताबाट तानेर यति गरिदिनु होला, तेर्सो तानिदिनु होला, यहाँबाट तेर्सो तानिदिनु होला। यो खान्जी हुन जान्छ। यसको कुन्यमी मात्रै लेख्ने मैले हजुरहरूलाई कोही ओन्यमीमा खासै N5 use गर्नु पर्दैन, ओन्यमी पनि त्यही हुन्छ है त, त्यही हुन्छ। मैले लेखिहालेँ हजुरहरूलाई त्यही। अब नेक्स्टमा छ ताकाईको खान्जी, ताकाई होइन नागाईको खान्जी। सुरुमा ठाडो तान्नु होला, बिचबाट दुईवटा तेर्सो तान्नु होला, फेरि अर्को एउटा तान्नु होला, यहाँबाट अलिकति लामो तान्नु होला यहाँनिरबाट यहाँसम्म, अनि यहाँबाट ठाडो तान्नु होला, अनि त्यसपछि यताबाट तानेर यता तान्नु होला। यो चाहिँ के त हेर्दाखेरि खान्जी पनि अलिक लामो खालको जस्तो देखिन्छ नि, त्यही भएर के भयो त यो लङको खान्जी भयो त। नागाई कुन्यमीमा छ नागाई, ओन्यमीमा छ च्याउ। च्याउको प्रयोग चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मैले अहिले एकछिनपछि हजुरहरूलाई मिसोको खान्जी पढ्नु छ, त्यसपछि मात्र जानकारी गर्नुहुन्छ है त। अब नेक्स्टमा रहेको छ यस्तैमा अब भपकै पालोमा फेरि भपमै फर्क्यौँ, भपको खान्जी हजुरहरूले। अब नेक्स्टमा छ सुरुमा मेको खान्जी लेख्नु होला। मैले अस्ति बडी पार्टमा मेको खान्जी लेखाइदिइसकेको छु। त्यसपछि यतापट्टिबाट तान्नु होला, यताबाट तानेर यता गरेर माथितिर उचालिदिनु होला। यो खान्जी हुन्छ, मैले यसमा ओन्यमी लेखाइदिनँ हजुरहरूलाई मिमास। यो खान्जी मात्र चाहिँ मी भयो, मास चाहिँ पछाडि लेखिन्छ है त। यो चाहिँ के भयो त? मिमास भनेको हेर्नु भयो। अब नेक्स्टमा छ ठाडो तान्नु होला, तेर्सो तानिदिनु होला, यताबाट तानिदिनु होला, यता गर्नु होला। यो खान्जी सिङ्गल पर्दाखेरि के हुन्छ त भन्दाखेरि तो मेमास हुन्छ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि तोमारी मास हुन जान्छ। तोमेमास भनेको चाहिँ आफैले रोक्नु भयो, तोमारी मास भनेको चाहिँ के भयो त? आफै रोक्नु, आफै रोकिनु, यो भयो। तोमारी मासको लागि चाहिँ तोमेमास चाहिँ आफै रोक्नु भयो, तोमारी मास चाहिँ आफै रोक्ने, केही कुरा आफूले नगरिकन आफै रोक्ने अटोमेटिक है। अब यही तोमेमासको खान्जीमा हजुरहरूले यहाँबाट तल ठाडो तानिदिनु भयो, चुच्चो बनाइदिनु भयो, यहाँनिर यताबाट तानेर यताबाट तान्नुभयो अनि यता गरिदिनु भयो, के हुन्छ त यो पछाडिपट्टि किमास लेखौँ। यो खान्जी हुन्छ आरुकिमास। आरुकिमासको अर्थ हुन्छ हिँड्नु। यो चाहिँ आरुकिमासको खान्जी है त। तोमे मासको तलपट्टि सुकुनाईको अथवा सुकोसीको खान्जी लेख्दा चाहिँ के भयो त? आरुकिमास भयो। बुझ्नुभयो नि? अब नेक्स्टमा छ तेर्सो धर्को तान्नु होला, माथिपट्टिको अलिकति छोटो ठाडो तान्नु होला, तलपट्टिको अलिकति लामो, अनि यहाँबाट ठाडो तानेर चुच्चो पारिदिनु होला। चुच्चो नपार्नु होला, मिस्टेक भयो मेरो। फेरि तेर्सो तान्नु होला, अनि यतापट्टिबाट तानेर यतापट्टि फर्काउने भयो चाहिँ के हुन्छ त? पछाडिपट्टि रिमास लेखौँ, यो हुन्छ हासिरी मास। हासिरी मासको अर्थ हुन्छ दगुर्नु, दगुर्नु है त, दगुर्नु, कुद्नु, छिटो गर्नु है, हासिरी मास, हासिरी मास भयो। अब नेक्स्टमै छ, यसपछि भपकै पालो छ। सुरुमा यतापट्टि गर्नु होला, त्यसपछि तेर्सो तान्नु होला, अर्को पनि तेर्सो तान्नु होला, यतापट्टि तान्नु होला, अनि यहाँनिर कुचीको खान्जी लेखिदिनु होला। यहाँनिर रिमास लेखौँ, यो हुन्छ सिरिमासको सी। सिरिमासको अर्थ हुन्छ चिन्नु, जान्नु अथवा बुझ्नु। बुझ्नु चाहिँ जान्नु मात्रै लेखौँ। अब नेक्स्टमै छ हजुरहरूले सुरुमा ताको खान्जी लेख्नु होला, ता। यो चाहिँ ताको खान्जी हो। ताको अर्थ हुन्छ खेत। ताको खान्जी पछाडि के गर्ने त? कोकोरोको खान्जी लेख्ने। कोकोरोको खान्जी लेखिसकेपछि के भयो त? पछाडिपट्टि इमास लेखौँ, यो हुन्छ ओमो, ओमोइ मासको ओमो भयो त। यो चाहिँ ओमोइ मास भनेको जस्तो लाग्छ भन्दाखेरि युज हुन्छ, जस्तो लाग्छ, जस्तो लाग्छ भन्नको लागि युज हुन्छ। हजुरले मेरो भिडियोलाई बुझ्नुभएको कि छैन? नबुझेको भए मलाई कमेन्ट गर्नु होला है त। अझै नेक्स्टमा छ भपकै पालो, भपमै जाउँ। सुरुमा हजुरहरूले यतापट्टि तान्नुभयो, तेर्सो तान्नुभयो, यताबाट गएर यता गरिदिनु भयो, यसमा यता तानेर यता गर्नुभयो, यता गर्नुभयो, यता गर्नुभयो, ठाडो गरेर तल चुच्चो पारिदिनु भयो। यहाँभित्र अस्ति मैले कानको खान्जी लेख्न सिकाएको थिएँ हजुरलाई, मिमीको खान्जी, मिमीको खान्जी लेखिदिनु भयो, मिमीको खान्जी भने यो पछाडिपट्टि किमास लेख्यो भने के हुन्छ त? अब किकिमासको खान्जी हुन्छ, किकिमास। किकिमास भनेको के हो त? सुन्नु। एउटा चाहिँ सुन्नु हुन्छ, अर्को चाहिँ के हुन्छ त? सोध्नु। सेन्सेई नि किकिमास, सरलाई सोध्छु, पङ्खाको हो किकिमास, गीत सुन्छु, त्यस्तोमा युज हुन्छ है त। अब नेक्स्टमा छ खाइमासको पालो। यति गर्नु होला सुरुमा, त्यसपछि बिचबाट दुईवटा तान्नु होला, तलबाट तेर्सो जोडिदिनु होला। यहाँनिर हजुरहरूले अस्ति मैले हजुरलाई गुको खान्जी लेख्न सिकाएको थिएँ अथवा खाइको खान्जी लेखिदिनु होला। मेको खान्जी, मेको खान्जीमा दुईवटा पुच्छर झुन्डाए चाहिँ के भयो त? यो खाइमास भयो। यी मास लेखेपछि के भयो त? यो हाम्रो खाइमास। खाइमास भनेको किन्नु, खाइमास भनेको किन्नु हुन्छ है त। नेक्स्टमा छ ताबेमासको लागि खान्जी लेखौँ। यति गर्नु होला घरको छत जस्तो, यहाँनिर चुच्चो तानिदिनु होला, यहाँबाट यता गएर यति गरिदिनु होला, यताबाट तान्नु होला, यताबाट तान्नु होला, यहाँबाट ठाडो गरेर चुच्चो बनाउनु होला, त्यसपछि यतापट्टि तान्नु होला, यताबाट यता तान्नु होला। त्यसको पछाडि बेमास लेखौँ। यो हुन गयो ताबेमासको ता, ताबेमास। अब नेक्स्टमा छ यतिसम्म सेम एउटै हुन्छ, त्यसपछि यता मात्रै तान्नु होला, त्यसपछि हजुरले यता तान्नु होला, तेर्सो गरेर यता चुच्चो पारिदिनु होला है, यता छड्के परेको। अनि यसको पछाडि हितोको खान्जी लेखिदिनु होला। यो खान्जी हुन जान्छ, पछाडिपट्टि मिमास लेख्यौँ भने नो, सरी नोमिमास है, नोमिमास। नोमिमासको अर्थ हुन्छ पिउनु।
ताबेमासको अर्थ हुन्छ खानु। ताबेमास भनेको खानु, नमिमास भनेको पिउनु है त। अब त्यस्तै नेक्स्टमा रहेको छ, फेरि यी एडजेक्टिभतिरै फर्केँ। सुरुमा हामीले नयाँको खान्जी लेखौँ। माथि तेर्सो तान्नु होला, यता तान्नु होला, यता तानेर यता तान्नु होला, दुईवटा तेर्सो तान्नु होला, ठाडो तान्नु होला, यताबाट यता तान्नु होला, यता तानेर यता गर्नु होला, यता गरेर यता गर्नु होला। यो के हुन्छ त अब हजुरहरूको कुन्योमी र ओन्योमी लेखिदिन्छु यसको चाहिँ म। कुन्योमी आता रा सी, आतारासी, आतारासी भनेको न्यू, न्यू। ओनेमी हुन्छ सिन। सिन चाहिँ कहाँनिर युज हुन्छ त भन्दाखेरि यसको ओनेमी लेख्नुको एउटा रिजन छ। सुरुमा म त्यो पढाउनुभन्दा अगाडि हजुरलाई अर्को एउटा खान्जी पढाउँछु। सुरुमा ठाडो तान्नु होला, यति गर्नु होला, यति गर्नु होला, यति गर्नु होला, यति। यहाँ हेर्नुहोस् त, यहाँनिर नयाँको खान्जी लेख्दाखेरि हजुरहरूले यति माथिको खान्जीको एउटा अर्थ छुट्टै हुन्छ। यो खान्जीको अर्थ हुन्छ चिमास लेख्यौँ भने ताचिमास, ताचिमासको अर्थ हुन्छ उभिनु।
ありがとうございました。